Studio time. यति बेला 2 बजेको छ। It's 2 o'clock.
शान्ति, समृद्धि र स्वरोजगारका लागि संचार अभियान। नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्युजको। करेन्ट न्युजको सुरुमा मेन न्युज। नेकपा नाम सम्बन्धी माओवादी केन्द्रको पुनरावेदन निवेदन सर्वोच्चमा दर्ता। चर्चा सुरु भएको 2.5 दशकपछि पाथिभरामा केबल कार निर्माण थालिने र सैनिकको विरुद्ध आन्दोलनरत म्यानमारका नागरिकहरूद्वारा सडकमा फोहोर फालेर विरोध प्रदर्शन। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र एकीकरण भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा खारेज गर्ने फैसला विरुद्ध नेकपा माओवादी केन्द्रले दिएको पुनरावेदन निवेदन सर्वोच्च अदालतमा दर्ता भएको छ। माओवादी केन्द्रका तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्चमा पुगेर पुनरावेदन निवेदन दर्ता गराएका हुन्। अब निस्सा दिने वा नदिने बारे पेशी तोकिनेछ। उक्त पेशी 3 जना न्यायाधीशहरूको इजलासमा तोकिनेछ। यसअघि 2 जना न्यायाधीशको इजलासले फैसला सुनाएकोले सोभन्दा ठूलो इजलासले सुनवाई गर्नुपर्नेछ। सर्वोच्चले निस्सा दिएमा सुनवाई प्रक्रियामा जाने र नदिएमा यसअघिकै फैसला अन्तिम भएर बस्नेछ। पुनरावेदन निवेदन लिएर प्रचण्ड सहित वर्षमान पुन, जनार्दन शर्मा, गिरिराज मणि पोखरेल लगायत नेताहरू सर्वोच्च पुगेका थिए। फागुन 23मा अदालतले माओवादी केन्द्र र एमाले मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपालाई पूर्ववत रूपमै बेउत्याएपछि माओवादी केन्द्रका तर्फबाट अध्यक्ष प्रचण्डले सर्वोच्चमा पुनरावेदन निवेदन दर्ता गराएका हुन्। मोरङको मिक्लाजुङ गाउँपालिका 6 थामी झोडामा जंगली हात्तीको आक्रमणमा परी एकजनाको मृत्यु भएको छ। स्थानीय 50 वर्षीय यमबहादुर बोहराको जंगली हात्तीको आक्रमणमा परी मृत्यु भएको हो। गैराती 10 बजे छिमेकीको घरबाट टेलिभिजन हेरी घर फर्किने क्रममा जंगलबाट आएका 3वटा जंगली हात्तीले किचेर उनी गम्भीर घाइते भएका बोहरालाई उपचारका लागि लैजाँदै गर्दा रातको 11 बजे बाटैमा मृत्यु भएको इलाका प्रहरी कार्यालय उर्लाबारीले जनाएको छ। इटहरी 2 का केशव कार्कीको हत्यारालाई प्रहरीले 1 घण्टाभित्र पक्राउ गरेको छ। पुरानो रेसिपी साध्न कार्कीको हत्या गरी भाग्दै गरेका अवस्थामा छिमेकी जीवनाथ रेग्मीलाई इलाका प्रहरी कार्यालय इटहरीले पक्राउ गरेको हो। कार्की माथि सुतेकै ठाउँमा सुँगुर मार्ने झिरले रोपेर हत्या गरेको इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी अर्जुन केसीले बताएका छन्। छिमेकीको हत्या गरी भाग्दै गर्दा रेग्मीलाई 1 घण्टाभित्रै पक्राउ गरिएको डीएसपीको भनाइ छ। पुरानो रेसिपी साध्न रेग्मीले कार्कीको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। चर्चा सुरु भएको 2.5 दशकपछि पाथिभरामा केबल कार निर्माण थालिने भएको छ। कागजी प्रक्रिया पूरा भएकाले निर्माण सुरु गर्न लागि पाथिभरा देवी दर्शन केबल कार प्रणालीले जनाएको छ। वैशाख 11मा प्रधानमन्त्री केपी शर्मा ओलीबाट शिलान्यास गराउने कम्पनीको तयारी छ। अध्ययन, अनुमति र निर्माणका लागि कम्पनी छनौट भएकाले अब काम थालिने कम्पनीका कार्यकारी निर्देशक किशोरी पौडेलले बताएका छन्। कम्पनीले सरकारबाट 30 वर्षका लागि अनुमति लिएको छ। सरकारले केबल कारका लागि 4.97 हेक्टर जमिन दिने निर्णय पनि गरिसकेको छ। कम्पनीले त्यति नै जमिन सरकारलाई रजिस्ट्रेसन पास गरेर फिर्ता गरेको छ। सरकारले फुङलिङ नगरपालिका 11 फावा खोलाको जमिन उपलब्ध गराएको र आफूहरूले त्यससँगै जोडिएको फुरुम्बामा जग्गा खरिद गरेर सरकारलाई दिएको पौडेलले जानकारी दिएका छन्। पाथिभरा क्षेत्रको काफ्लेपाटीदेखि मन्दिरसम्म 2.74 किलोमिटर दूरीमा केबल कार बनाउन लागि हो। यसका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 2075 माघ 7मा अनुमति दिएको कम्पनीले जनाएको छ। यसअघि फुङलिङ नगरपालिकाले 2075 जेठ 14मा अनुमति दिएको थियो। 12 लाख रुपियाँ राजस्व लिएर 40 वर्षका लागि दिएको उक्त अनुमति पछिल्लो कानूनले खारेज गरेको हो। 2075 असार 20 गते प्रकाशित राजपत्रको 27 कमा रन्जु मार्ग केबल कार सम्बन्धी नीति, कानून र मापदण्ड संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत रहने उल्लेख गरिएको छ।
सैनिकको विरुद्ध आन्दोलनरत म्यानमारका नागरिकहरूले सडकमा फोहोर फालेर विरोध जनाएका छन्। बन्द अवज्ञा आन्दोलन अन्तर्गत म्यानमारवासीले आजबाट सडकमा फोहोर फालेर विरोध जनाउन सुरु गरेको बीबीसीले जनाएको छ। प्रदर्शनकारीले फोहोर फालेर जुन्ता सरकारको विरोध जनाउन सामाजिक सञ्जाल मार्फत आह्वान गरेका छन्। गत फेब्रुअरी 1 मा म्यानमारको सेनाले सत्ता हातमा लिएको थियो। सेनाको सो कदम विरुद्ध आन्दोलन जारी छ। आन्दोलनकारीमाथि सेनाले निर्मम दमन गरेको छ। समाचार एजेन्सीका अनुसार विरोध प्रदर्शनमा हालसम्म 500 जनाको मृत्यु भइसकेको छ। हिजो मात्रै 14 जनाको मृत्यु भएको छ। म्यानमारको सेनाले हवाई हमला समेत गरेको छ। सेनाको दमनका कारण म्यानमारवासी नागरिक भागेर थाइल्याण्डतर्फ गएको समाचार एजेन्सीहरूले उल्लेख गरेका छन्। अन्तमा मेन न्युज पुनः एकपटक। नेकपा नाम सम्बन्धी माओवादी केन्द्रको पुनरावलोकन निवेदन सर्वोच्चमा दर्ता। चर्चा सुरु भएको 2.5 दशकपछि पाथिभरामा केबल कार निर्माण थालिने र सैनिकको विरुद्ध आन्दोलनरत म्यानमारका नागरिकद्वारा सडकमा फोहोर फालेर विरोध प्रदर्शन। हवस् त, दिउँसो 2 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।